नमस्कार, तपाईहरू यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथी भावना पाठकसँगै म कपिल अन्जान उपस्थित भइसकेको छु। आज डबलीको बसाइ हो। विशेष डबली लिएर हामी अहिलेको बसाइमा आएका छौँ र हामी डबलीमा धेरै आज कविताका कुरा गर्नेछौँ, शिक्षाका कुरा गर्नेछौँ, समग्र विश्वविद्यालयका कुराहरू गर्नेछौँ। आज हामीसँग त्यस्ता एकजना व्यक्तित्व जो निकै लामो समय शिक्षाका क्षेत्रमा योगदान दिँदै आउनुभएको छ र विशेष त उहाँका कविताहरू, उहाँका कृतिहरू प्रकाशित भएका छन्। नेपाली साहित्यमा उहाँका कृतिले धेरै राम्रो काम गरिरहेको छ अथवा साहित्यको क्षेत्रमा इँटा थप्ने काम गरेको छ। आजको डबलीको बसाइमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर हेमराज काफ्लेज्यू, स्कुल अफ एजुकेसन काठमाडौँ विश्वविद्यालयका एसोसिएट डिन हुनुहुन्छ र समय कस्तो परेको छ भन्दाखेरि आज उहाँ हामीसँगै स्टुडियोमा हुनुहुन्छ र पश्चिमको यात्रामा हुनुहुन्छ। उहाँसँग रहेर हामी भलाकुसारी गर्नेछौँ। डाक्टर साहबलाई हार्दिक स्वागत गर्दछौँ कार्यक्रममा।
धन्यवाद कपिलजी।
आराम हुनुहुन्छ?
एकदम आराम।
तपाईँ आजै आउनुभयो, बेगमजीले मलाई अलिक अगाडि खबर गर्नुभएको थियो हामी आउँदैछौँ यसरी भनेर। तपाईँहरूको यात्रा कहाँसम्म हो?
यात्रा धनगढीसम्म हो।
धनगढीसम्म।
हजुर।
तपाईँहरू धनगढी जानुपर्ने, अहिले नेपालगञ्जको बसाइ भएर कोहलपुर आउनु भएको छ। के शिक्षासँग सम्बन्धित अथवा विश्वविद्यालयसँग सम्बन्धित केही थियो कि?
यसलाई अलिकति साहित्यिक तरिकाले नै भनौँ है, माटो चिन्ने र मान्छे चिन्ने।
हजुर।
काठमाडौँ वरपर बस्दा अलिकति देशलाई कम चिन्दै गइने रहेछ भन्ने महसुस भयो। केही अब हाम्रा शैक्षिक प्राज्ञिक दायित्वहरू पनि छन्, त्यसभित्र माटो चिन्ने एउटा उद्देश्यसहित हामी यता आएका छौँ।
अनि यो खासमा तपाईँले माटो चिन्ने भन्नुभयो, काठमाडौँमा बस्दा किन माटोको गन्ध आउँदैन, के हुन्छ खासमा?
काठमाडौँमा बस्दा काठमाडौँकै गन्ध आउँछ।
त्यो खाल्डोमा काठमाडौँकै गन्ध आउँछ। तर फेरि यसो हेर्ने हो भने काठमाडौँ भनेको एकदम धेरै विविध कुराहरूसँग समेटिएको होइन केन्द्र पनि रह्यो।
काठमाडौँकै गन्ध आउँछ।
अझ हामी जति पश्चिम गयो उति धेरै विविधता छ भन्छौँ, तर सबैभन्दा बढी विविधता त काठमाडौँमा छ नि। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो विविधताको बाटोलाई पनि अब हामी आत्मसात गर्न सक्छौँ, स्वीकार गर्न सकिन्छ। तर काठमाडौँले सम्पूर्ण देशको विविधतालाई बोक्छ भन्ने कुरामा चाहिँ व्यक्तिमा निहित कुरा हो। त्यो विविधता बोकेका मान्छेहरू कति विविध बनेर बसेका छन्, त्यो चाहिँ महत्त्वपूर्ण पक्ष हो। कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने सहरले मान्छेहरूलाई कुर्लुप्पै निल्दिन्छ, उसको पहिचान विविधतामा नरहेर एक प्रकारको समायोजन गरिदिन्छ क्या। अब होमोजिनिटी भन्छन्, ग्लोबल होमोजिनिटी भन्ने कन्सेप्ट छ। सहरले चाहिँ प्रायः मान्छेहरूलाई सहरिया नै बनाउँछ विविधताभित्र पनि। त कहिलेकाहीँ त्यो विविधता मरेर जान्छ, पहिचान मरेर जान्छ र हरेक व्यक्ति काठमाडौँवासी बन्न चाहने बित्तिकै ऊ आफू रहँदैन, अथवा सहरवासी बन्न चाहेपछि ऊ आफू रहँदैन भन्ने चाहिँ मेरो भनाइ छ।
तपाईँले यसो भनिरहँदा तपाईँ काठमाडौँ छिर्नु भएको कति वर्ष भयो?
काठमाडौँ छिरेको भन्नाले काठमाडौँ वरपर भनौँ न, मैले त काठमाडौँमै त खास गरी बिताएको भनेको 51 सालदेखि 55 56 होइन 53 सालदेखि 57 सालसम्म लगभग 4 वर्ष बिताएँ। त्यस पछाडि त म काठमाडौँ आसपास क्षेत्रमा बसेँ, अलिक दूर अलिकति ग्रामीण क्षेत्रमै बसेँ। म धुलीखेल लामो समय काभ्रेमा बिताएको हो मैले।
काभ्रेमा बिताउनु भयो।
हजुर।
अनि यो काठमाडौँको कुरा आयो प्रसङ्ग, कस्तो राम्रो सिलसिला आइरहेको छ। यो सहरिया बन्न झन्डै एउटा गाउँको मान्छेलाई कति वर्ष लाग्दो रहेछ
सहरिया बन्न, किन सहरियाको त्यो लाछाप हुँदैन कि, त्यसले गर्दा एकैछिनमा बन्छ मान्छे सहरिया, एकैछिनमा बन्छ।
सहरिया बन्न? एकैछिनमा बन्छ।
किनभने सहर भनेको यस्तो कुरा हो, यस्तो ठाउँ हो, यस्तो वस्तु हो जसले मान्छेले के गर्दैछ, कहाँ पुग्दैछ, के पहिचान बनाउँदैछ भन्ने वास्ता पनि गर्दैन कि। तपाईँले सहरको आफ्नो अनुभव आफ्नै तरिकाले जिउनुहुन्छ। त्यस कारणले बेगबहादुर थापाले जिएको सहर र मैले जिएको सहर एउटै होइन। त्यसकारण म कसरी त्यहाँ सहरिया बने कि बनेन भनेर कसैलाई मतलब छैन, मैले आफूले महसुस गर्ने हो। त्यसले गर्दा सायद 1-2 घन्टामै मान्छे सहरिया बन्छ आफ्नो तरिकाले।
यो तपाईँले होइन बेगबहादुर थापा भन्नु, यहाँ यो क्षेत्रमा हामी धेरै बेगम थापा निश्चल भनेर चिन्छौँ कि यो क्षेत्र एकदम राम्रा होनहार कवि हुनुहुन्छ, अहिले काभ्रेमा हुनुहुन्छ, उहाँको बसाइ काठमाडौँ र काभ्रेमा छ।
हजुर हजुर।
अनि यो मैले खास तपाईँबाट जान्न खोजेको कुरा, तपाईँ आफै पनि कवि र विश्वविद्यालयमा पनि हुनुहुन्छ होइन, यसरी सरस्वती हेर्ने हो भने यो खाल्डोले धेरै मान्छेहरूलाई रुमल्ल्याएको छ होइन, अथवा हामी यो कोहलपुर अथवा यो ग्रामीण परिवेश भनौँ न, यसरी हेर्ने हो भने काठमाडौँमा बस्दा सहरिया बन्दाको फाइदा के र बेफाइदा के, अथवा हामी ग्रामीण परिवेशमा बस्दाको फाइदा के बेफाइदा के, तपाईँले कसरी बुझ्नुभयो? दुवै समाजमा अथवा दुवै सहरमा, गाउँमा पनि बस्नुभयो, तपाईँ सहरमा पनि बस्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
फाइदा र बेफाइदामा हेर्ने,
दुइटै, सहरको फाइदा र बेफाइदा र गाउँको फाइदा र बेफाइदा कसरी हेर्नुभयो तपाईँले?
सहरमा अलिक रङहरू बढी हुन्छन्। तपाईँलाई यदि रङबाट प्रभावित हुन मन छ भने, रङ भन्नाले मैले भौतिक रङको मात्रै कुरा गरेको होइन, मान्छेको भावनात्मक रङ पनि अलग अलग हुन्छ।
रङहरू बढी हुन्छ।
तपाईँ धेरै संवेगहरू जिउन सक्नुहुन्छ सहरमा भए, किनभने त्यहाँ अब उत्साह हुन्छ, सफलता हुन्छ, मान्छे विफल बन्छ, मान्छे लगभग लगभग कुनै एउटा समयमा चाहिँ पुरै विसङ्गत पनि बन्छ, अनि सपनाहरू धेरै देख्छ, विपनाहरूमा कम जिउन खोज्छ। गर्दा गर्दै के हुन्छ नि, ऊ धेरै टुक्रा टुक्रामा बाँडिन्छ, उसको आफ्नो चाहिँ संवेग भयो, उसको मनस्थिति। अनि सहरमा अलिक बढी आयामहरू जिउँछ मान्छेले जस्तो लाग्छ। गाउँमा चाहिँ ती सबै आयामहरू हुँदैनन्। गाउँमा चाहिँ केही सीमित संवेगहरूमा हामी जिउन सक्छौँ। त्यसको अर्थ के हो भने गाउँमा विविधता हुँदैन भन्ने होइन, तर मानवीय विविधता चाहिँ मलाई लाग्छ गाउँमा अलिक कम हुन्छ। अलिकति जीवन एक तरिकाले यो सरल रेखामा हिँडे जस्तो, तिनै मान्छेहरू, तिनै आफन्तहरू, तिनै कामकाजहरू, तिनै चाडपर्वहरू, त्यसमा खासै बाहिरको हस्तक्षेप नपर्दिने हुनाले मान्छेले विविधता बाँच्न चाहिँ सहर एकचोटि भोग्नै पर्छ जस्तो लाग्छ मलाई।
तपाईँ यति बेला कार्यक्रम डबली सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथी भावना पाठक हुनुहुन्छ, म कपिल अन्जान बोलिरहेको छु। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ स्कुल अफ एजुकेसन काठमाडौँ विश्वविद्यालयका एसोसिएट डिन प्राध्यापक डाक्टर हेमराज काफ्लेजी हुनुहुन्छ। हामी उहाँसँग रहेर भलाकुसारी गरिरहेका छौँ। उहाँको कविता सङ्ग्रह सिक्स स्ट्रिङ्स अक्षरहरूको बिस्कुन एकल कविता सङ्ग्रह प्रकाशित भएको छ। त्यस्तै अनुदित कविता सङ्ग्रह पुल र पर्खालहरू भन्ने रहेको छ। त्यस्तै मिडिल लाइफ मेन्टेज आख्यानात्मक लेख सङ्ग्रह रहेको छ र प्रकाशोन्मुख एउटा कविता सङ्ग्रह अङ्ग्रेजीमा ट्रायल्स रहेको छ। र हामी कविताको बारेमा पनि भलाकुसारी गर्नेछौँ पक्कै पनि। यो डाक्टर साहब, मलाई अलिकति जान्न मन लागेको, तपाईँ डिन भएर अहिले बसिराख्नु भएको छ, एसोसिएट डिन काठमाडौँ युनिभर्सिटीको।
एसोसिएट
डिन हुँदाको म यो जस्तो हुन्छ नि, नहुँदा म यो गर्न सक्छु होला भन्ने एउटा सपना र रहर पनि, र भएपछि यो गर्न सकिँदो रहेछ, यो गर्न सकिँदो रहन्छ भन्ने कुरा चाहिँ के छ?
डिन नहुँदा र हुँदा,
पदमा हुँदा र पदमा नहुँदा, अथवा म यहाँ गइदिएको भए यसो यसो गर्न सक्छु भन्ने हुनसक्छ, गइसकेपछि यो यो कुराहरू सकिँदो रहेछ, यो यो सकिँदो रहन्छ भन्ने चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
डिन नहुँदा अथवा कुनै पदमा नहुँदा भनेको चाहिँ तपाईँले कुनै सोच विचार नगरिकन आफ्ना पाइलाहरू फटाफट चालिदियो हुन्छ क्या जिन्दगीमा। कसैले हेर्दैन तपाईँलाई, स्क्रुटिनी हुन्छ क्या, कसैले तपाईँलाई पछ्याइरहेको हुँदैन। डिन भइसकेपछि चाहिँ तपाईँ कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ भने आफ्नो क्षमता दुई पाइला मात्रै सार्ने छ भने चार पाइला सारेर अनि अलिकति कन्सेसन एक पाइला पछाडि राखेर खुब गरेँ भनेर फुर्ती पनि लाउनु पर्ने दिनहरू हुन्छन्।
हो।
त्यो पब्लिकले हेरिराखेको हुन्छ। कहिलेकाहीँ चाहिँ आफ्नो क्षमता आफूले परीक्षण गर्ने ठाउँ पनि हो त्यो। अब यसबाट अरूलाई असर नपरोस्, व्यङ्ग्य गरे जस्तो होइन, मेरो आफ्नो अनुभव भन्दैछु होइन। किनभने जब तपाईँ पदमा हुनुहुन्छ, खास गरी विश्वविद्यालयको कुनै पदमा हुँदाखेरि चाहिँ तपाईँले आफूलाई सोचेर केही पनि गर्नुहुन्न, गर्नु हुँदैन पनि जस्तो लाग्छ।
मान्छे अरूलाई सोचिन्छ बढी।
अरूको बारेमा सोच्नुपर्छ। जो मान्छे आफूलाई मात्र सोच्छ उसले केही पनि काम गर्न सक्दैन, भन्नाले उसले योजना बनाउन सक्दैन, अथवा चाहिँ आफूले प्रगति गरेको उदाहरणहरू आफ्नो जुन हुन्छ आफ्नो टर्म सिद्धिँदाखेरि भनौँ न, कार्यकाल सिद्धिँदाखेरि मैले यो गरेँ भनेर 1 2 3 4 5 भनेर एउटा त्यो सूची बनाएर लिस्ट बनाएर अरूलाई देखाउने हुँदैन। तर तपाईँले म यो वर्गका यो खालका मान्छेहरूलाई काम लाग्ने गरेर यस्तो कार्यक्रमहरू बनाउँछु भनेर त्यसमा अहोरात्र लाग्नुभयो भने चाहिँ छोटै कार्यकाल भए पनि तपाईँले देखाउनको लागि धेरै कुराहरू पाउनुहुन्छ, त्यसमै आत्मसन्तुष्टि हुन्छ। सबै कुराहरू सफल हुन्छन् भन्ने होइन, आफ्नो आफ्नो नियन्त्रणमा धेरै कुराहरू हुँदैनन्। तर तपाईँ पदमा नहुँदाखेरि चाहिँ फेरि मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने तपाईँले पढाउने, म शिक्षक भएको कारणले आफूले पढाउने विद्यार्थीहरूलाई अलिक बढी न्याय चाहिँ म गर्न सक्छु। मैले लेखाइ पढाइमा, आफ्नो प्रकाशनमा अनि यी सृजनात्मक कार्यहरूमा अलिक बढी समय दिन पाउने हुनाले म वास्तविक को हो, एउटा शिक्षक हो, एउटा सायद कलाकार हो, एउटा कवि हो, एउटा लेखक हो र सामाजिक व्यक्ति हो भनेर पूर्ण रूपले प्रस्फुटन हुन चाहिँ मैले फेरि पदमा नगइकन चाहिँ पाउँछु। दुईटै पक्षहरू छन्, तर फेरि म आफू मात्रै रहँदाखेरि अरूको लागि काम गर्न सक्दिनँ।
मलाई यहाँनिर तपाईँले यति भनिरहँदा जसले रेडियो सुन्नु भइरहेको छ अथवा यसपछि पनि भिडियो हेर्नुहुन्छ युट्युबमा, उहाँहरूलाई चाहिँ लाग्न सक्छ कि तपाईँले यस्तो भनिरहँदा होइन डाक्टर साहबले चाहिँ के गर्नुभयो, ठ्याक्कै औँलामा गरेर 1 2 3 4 5 अथवा सरकारलाई मैले यस्तो कुरा चाहिँ गरिदिएँ होइन, यो नीतिगत कुरामा अथवा विश्वविद्यालयहरूमा समग्र मैले यो गरेँ, शिक्षामा यो चाहिँ पहल गरेँ भन्ने चाहिँ सुनाउनु पर्ने अवस्था आयो भने चाहिँ के भन्नुहुन्छ? यो चाहिँ मैले गरेँ नि अथवा पहल गर्दैछु भन्ने पनि त हुन सक्ला।
त्यही ठुलो सङ्कटको कुरा। म एकचोटि अमेरिकामा जाँदाखेरि, अमेरिका जाँदा मेरो एउटा साथी हुनुहुन्थ्यो, बेनिनको होइन युगान्डाको साथी। मैले इन्टरनेट फलो गर्न पाइरहेको थिएन। उसले चाहिँ कङ्ग्रेचुलेसन हेम भन्दै आयो। के भयो भनेको, you have a new president in the country भन्यो। अनि को हो भने मलाई एकदम खुल्दुली भएको, को प्रेसिडेन्ट भयो भनेर सोधेको, उसले फेरि त्यो उच्चारण गर्नै सकेन। I think it starts with R भन्यो। आर भनेको डाक्टर रामवरण यादव चाहिँ के अरे प्रेसिडेन्ट हुनुभएको थियो, निर्वाचित हुनुभएको थियो। उसले मलाई के भन्छ भने, why don't you congratulate your president भने क्या। Oh man, I am not that big, त्यति ठुलो मान्छे होइन म, मेरो प्रेसिडेन्टले मलाई चिन्दैन, म किन कङ्ग्रेचुलेसन दिनुपर्ने भनेको। रियल्ली भन्छ, तँ जस्तो मान्छेलाई तेरो प्रेसिडेन्टले चिन्दैन। यहाँ लगभग लगभग त्यस्तै भयो क्या, यो देशको लागि के गरिस् भनेर सोद्धाखेरि म त साह्रै सानो मान्छे एउटा युनिभर्सिटीको। तर फेरि कस्तो हुन्छ भने हाम्रो पहुँच, हाम्रो विचारको, हाम्रो कामको पहुँच भनेको, यसको फैलावट भनेको चाहिँ ठुलो हुन्छ। र जस्तै मैले के गरेँ भन्दाखेरि मैले कति विद्यार्थीहरू पढाएँ भन्ने तरिकाले मैले हेर्छु क्या। र सबैको त भन्दिनँ, सबैको जीवन परिवर्तन गर्न उल्लेखनीय काम गरिएको हुँदैन। हामी चाहिँ कस्तो हुन्छ भने एउटा सानो परिधिभित्र बसेर एउटा व्यक्तिको जीवनमा धेरै असर प्रभाव पर्ने प्रकारका कामहरू गर्छौँ। र म काठमाडौँ विश्वविद्यालयमा लामो समय काम गर्दाखेरि आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट, आफ्नो धरतीबाट केही कामहरू गर्नलाई चाहिँ आफूभन्दा सिनियर माथि पदाधिकारीहरूलाई सहयोग गर्ने, आइडिया दिने, विचार दिने, उपाय दिने, योजना बनाउने कामहरूमा चाहिँ संलग्न भएको छु। मैले काम सुरु गरेको विश्वविद्यालयमा 2057 सालदेखि हो। लगभग 2061-62देखि म त्यो प्रशासनमा अथवा नेतृत्वको मान्छेहरूसँग नजिक भएर काम गरेको हुनाले यो कामहरूको गुणस्तरमा हामी भाषा, साहित्य, यो संवाद कलामा रहेको मान्छेहरूको धेरै ठुलो योगदान हुँदो रहेछ। र अहिलेसम्म मैले लगभग लगभग यो 23 वर्ष पुरा गरिसक्दा 20 वर्ष चाहिँ म मञ्चमा छु। जब 20 वर्ष म मञ्चमै छु, मञ्चको अर्थ चाहिँ जब महत्त्वपूर्ण काठमाडौँ विश्वविद्यालय कार्यक्रमहरू हुन्छन् त्यसमा उद्घोषकको रूपमा, त्यो कार्यक्रम व्यवस्थापकको रूपमा, अब त्यहाँ लेखिनुपर्ने, अब बोलिनुपर्ने त्यो भाषाको लेखकको रूपमा, सम्पादकको रूपमा, पछाडिबाट भनौँ न, कहिलेकाहीँ अग्रपङ्क्तिमा रहेर, कहिलेकाहीँ चाहिँ अब पर्दा पछाडि रहेर मैले प्रत्यक्ष काम गरेको लगभग 20 वर्ष भयो।
20 वर्ष।
जब अहिले पनि जब अलिकति उच्च स्तरको अन्तर्राष्ट्रिय कार्यक्रमहरू हुन्छन् मेरो विश्वविद्यालयमा, विश्वविद्यालयले मलाई सम्झिन्छ क्वालिटीको लागि, गुणस्तरको लागि कार्यक्रम।
20 वर्ष भयो। भनेपछि त्यो चाहिँ अघि मैले भन्न खोजेको कुरा चाहिँ यो चिज चाहिँ दिएको छ।
त्यो लगायत धेरै छन्। अब यहाँ फेरि त चाहिँ लामो हुन्छ एकदम, किनभने मैले नेतृत्व गरेको विद्यार्थी कल्याण निर्देशनालयमा सहनिर्देशकको रूपमा गरेँ। अनि त्यस पछाडि लगायत विभागीय प्रमुख, संयोजक, होइन, जसो गर्दै जाँदा हाम्रो काम चाहिँ के हुन्छ भने विश्वविद्यालयमा हरेकचोटि नयाँ आयाम थप्नु पर्यो, नयाँ दर्शन आयो, नयाँ सोच आयो नेतृत्वको भने काम गराउने हामीबाट हो। फेरि नयाँ कार्यक्रमहरू बनाउनु पर्यो भने त्यहाँ चाहिँ प्राध्यापकहरू अथवा चाहिँ विभागीय प्रमुखहरू पनि जुट्नुपर्ने हुन्छ। जति नयाँ डिग्री कार्यक्रमहरू विश्वविद्यालयले ल्याउँछ त्यसमा सबैभन्दा ठुलो भूमिका नै शिक्षकहरूको हुन्छ कि। त्यस कारणले हाम्रो विश्वविद्यालयमा शिक्षकलाई फ्याकल्टी भन्ने चलन छ। फ्याकल्टी भनेको चाहिँ ऊ आफैमा एउटा इन्स्टिट्युसन हो, उसले सबै आयामहरू बुझेको हुनुपर्छ शिक्षाको र विश्वविद्यालयको भनेर। त्यसरी हेर्ने हो भने त अब दर्जनौँ कार्यक्रमहरूको सुरुवातमा मेरो योगदान छ, त्यस पछाडि त्यसको चाहिँ इम्प्लिमेन्टेसनमा, होइन, त्यसको कार्यान्वयनमा योगदान छ। अब यी कुराहरू कतिपय मान्छेहरूको जिन्दगी बनाउनमा होला, किनभने हामी मेन्टरसिप पनि दिन्छौँ, तर यो मेन्टरहरूले भन्दै हिँड्नु चाहिँ हुँदैन कतिजनाको जिन्दगी बनाइयो भनेर क्या। त्यो चाहिँ एकदम के भन्छ, त्यो गरेकै होइन। यदि तपाईँ भन्दै हुनुहुन्छ मैले फल्नाको जीवनमा प्रभाव पारेको छु भनेर भन्दै हुनुहुन्छ भने प्रभाव पढेको मान्छेले कुनै दिन भन्यो भने त्यो नै सबभन्दा ठुलो सन्तुष्टि हो।
एकदमै राम्रो यो भलाकुसारी भइरहेको छ। तपाईँ कार्यक्रम डबली सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथी भावना पाठक हुनुहुन्छ, म कपिल अन्जान बोलिरहेको छु। आजको डबलीमा हामीसँग एकजना विशेष अतिथि पाहुना हुनुहुन्छ, स्कुल अफ एजुकेसन काठमाडौँ विश्वविद्यालयका एसोसिएट डिन प्राध्यापक डाक्टर हेमराज काफ्लेज्यू। डाक्टर साहब, तपाईँको कविता सुन्छौँ, किनकि तपाईँ आफै पनि कवि, साहित्यमा उत्तिकै राम्रो प्रभाव छ तपाईँको, होइन? त्यसपछि फेरि केही शिक्षाका कुराहरू गर्नेछौँ हामी, समग्र साहित्यको एउटा कविता सुन्छौँ।
म साह्रै छोटा छोटा कविताहरू लेख्ने गरेको छु होइन, तर थोरै शब्दहरूमा, यो फेरि हाइकु होइन, मलाई हाइकु लेख्न चाहिँ आउँदैन, मैले कोसिस नै गरेको छैन। थोरै शब्दहरूमा धेरै कुरा हटाउने कोसिस गर्छु मैले है। र कहिलेकाहीँ साथीभाइहरू आफ्नो त्यो सन्दर्भ मिलेको कारणले तैँले मलाई भने हो भन्छन् कि, तर वास्तवमा त्यो चाहिँ होइन, अलिकति युनिभर्सल नै हुन्छ होइन, व्यापकता कविताको हुन्छ। र अधिकांश चाहिँ आफ्ना अनुभवहरूमा लेखिराखेको हुन्छु। र मसँग नजिक पर्ने साथीहरू कहिलेकाहीँ तैँले मेरो बारेमा लेखेको भनेर मसँग रिसाएर द्वन्द्व गरेको पनि उदाहरणहरू छन्। जस्तै तीन हरफका मैले दुईवटा कविता पढ्छु है त। माउसुलीको अनुयायी भएपछि एक न एक दिन हात लाग्ने सायद पुच्छर नै हो।
माउसुलीको
माउसुलीको अनुयायी भएपछि एक न एक दिन हात लाग्ने सायद पुच्छर नै हो। मेरो कविता सक्यो है त।
कस्तो राम्रो,
अर्को यस्तै, किन हो किन मलाई त घुर्क्याउनेहरू भन्दा फुर्क्याउनेहरू बढी खतरनाक लाग्छन् हिजो आज।
कस्तो राम्रो, एकदम।
अब एउटा अलिक ओके, टुप्पीले छेड्ने टोपी अनि टोपीले खुइल्याउने टुप्पी, टुप्पीले छेड्ने टोपी अनि टोपीले खुइल्याउने टुप्पी दुवैबाट टाढा रहनु बेस होला।
एकदमै राम्रो व्यङ्ग्य, कस्तो राम्रो, जाओस्।
अर्को पनि भनौँ, इकारस, यो अलिकति बिम्बात्मक छ। इकारस बन्ने इच्छा गरेछौ मित्र। यदि कसैले इकारस र डिडालसको कथा थाहा छ भने यसमा यो अर्थ बुझिहाल्छ। इकारस बन्ने इच्छा गरेछौ मित्र, ल शुभकामना छ, तर घामसित कुरा भयो त। यो इकारसले घाममा गएको, घामको नजिक गएको हुनाले उसको जीवन सिद्धिएको छ होइन। यो एउटा चाहिँ अलिकति यसमा मिथ भन्नु, मिथक लगाएर मैले कविता लेखेको थिएँ। र यस्तो गर्ने मान्छेहरू ठाउँ ठाउँमा भेटिन्छन् क्या, आफ्नो क्षमता थाहै नपाइकन एकचोटि होमिने, सङ्कटमा होमिने, आफ्ना महत्वाकाङ्क्षाहरूको कुनै बन्देज सीमा नभएका मान्छेहरू अन्त्यमा गएर घाममा डढेर धरतीमा खसेका कथाहरू पनि छन्। अहिलेलाई यति नै भनौँ त कविता।
एकदमै राम्रो। मलाई त्यो तपाईँले त्यो इकारसको त्यो प्रसङ्ग उठाइरहँदा मलाई विनोद अनुजको एउटा शेर याद आयो।
हजुर सुनौ।
सूर्यसम्म पुग्नु थियो मेरो गन्तव्यको सीमा, सूर्यसम्म पुग्नु थियो मेरो गन्तव्यको सीमा, मैनको पखेटाले मलाई उडाउन सकेन। सूर्यसम्म पुग्नु थियो मेरो गन्तव्यको सीमा, मैनको पखेटाले मलाई उडाउन सकेन। अनि एकदमै राम्रो त्यो प्रसङ्ग तपाईँले त्यो भनिरहँदा मलाई त्यो कुराहरू याद आयो। म यो अर्को अलिकति जान्न मन लागेको, अब अहिले त अलिकति व्यापक छ नि त, बालेनको सहर भन्छन् होइन, अलिक बढी चर्चामा काठमाडौँ भन्ने बित्तिकै बालेनको सहर।
हजुर हजुर
हामीलाई पनि अब शिक्षाको कुरा आउने बित्तिकै ओहो बालेनको शिक्षा भन्ने एउटा प्रभाव पश्चिममा व्यापक छ कि। अनि यसरी हेर्दाखेरि काठमाडौँ भ्याली अथवा त्यो आसपासका केही जिल्लाहरू र तपाईँले नेतृत्व गर्नुभएको यो विश्वविद्यालय अलिकति फरक तरिकाले हेर्ने हो भने धेरै युवाहरू शिक्षाको लागि बाहिर गइराख्नु भएको छ। यो क्रम रोकिएको छैन। जति सरकारी नारा आए पनि, शिक्षाका धेरै ठुला कुराहरू आए पनि यो क्रम रोकिएको छैन। यसलाई तपाईँहरूले चाहिँ कसरी रोक्ने प्लान गर्नुभएको छ? महत्त्वपूर्ण कुरा के छन्? एउटा कुरा यो। अर्को कुरा, जसरी हामी शिक्षाको लागि बाहिर विदेश जान्छौँ, विदेशीहरू नेपालमा आउने वातावरण चाहिँ के छ?
हजुर,
रोक्न कसरी सकिन्छ र ल्याउन कसरी सकिन्छ? यी कुराहरू चाहिँ के छ?
यसलाई अब गम्भीर प्रश्न भन्नु पर्यो होइन, गुड क्वेसन भन्छन् इङ्ग्लिसमा भन्दाखेरि है, सिरियसली गुड क्वेसन। अनि हामी के गर्दैछौँबाट सुरु गरौँ। हामी वास्तवमा त्यही गर्न आएको अहिले त्यही नेपालगञ्ज, कि नेपालमा पढ्नुहोस् भन्न आएको। नेपालमा पढ्नुहोस्, हामी छौँ, हामी पढाउँछौँ, हाम्रो विश्वविद्यालय छ, जनताका छोराहरूले दुःख गरेर खोलेको एउटा संस्था छ जसले सीमित स्रोत साधनमा रहेर पनि आफ्ना मान्छेहरूलाई भन्दा आफ्ना फ्याकल्टीहरूलाई, प्राध्यापकहरूलाई एक तरिकाले समाजसँग जोडेर समाजमा रहेका अब शिक्षामा एक प्रकारको आकाङ्क्षा, महत्त्वाकाङ्क्षा भएका युवाहरूलाई देशमै रहने परिस्थिति बनाऊ भनेर एक तरिकाले यो अग्नि परीक्षामा होमेका मान्छेहरू पऱ्यौँ हामी, होइन। मैले त कहिले ठाउँ ठाउँमा जाँदा भन्ने गर्छु, तपाईँहरू किन आउनुभयो भनेर सोध्नुहुन्छ। हामी जस्तो मान्छे धेरै आएको चाहिँ तपाईँ अपेक्षा गर्नुहोस् न, हामी मात्रै पो आएको छौँ होला त। यो देशको एउटा संस्था छ जसमा चाहिँ प्रतिबद्ध मान्छेहरूले राम्रो शिक्षा दिने एक प्रकारको के भन्छ प्रतिज्ञा गरेर बढीभन्दा बढी युवाहरू यो देशमै बसुन् भनेर एक प्रकारको अभियान चलाएको छ। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि गरिखाने शिक्षा, फेरि गएर बालेनको सहरसँग जोडिन्छ, महानगरको इच्छा भनेर। वास्तवमा गरिखाने शिक्षा हाम्रो पनि एउटा नारा हो। हाम्रो ग्रेजुएट अथवा हाम्रो स्नातक विश्वविद्यालयबाट बाहिर निस्किँदा अन्धाधुन्द चाहिँ के भन्छ एउटा चाहिँ अनौठो संसारमा गएको महसुस नगरोस्। लगभग लगभग ग्रेजुएट हुनुभन्दा अगाडि नै उसले आफ्नो चाहिँ गन्तव्य तय गरोस् भन्ने त्यो सबैभन्दा महत्त्वपूर्ण पक्ष त्यो हो। म आफैले पढ्दाखेरि म कहाँ पढेँ, कहाँ छिरेँ, कहाँ निस्केँ, कहाँ पुगेँ, मेरो विश्वविद्यालयले कहिले पनि खोजी गरेन, कहिल्यै पनि खोजी गरेन। न त मेरा गुरुहरूले कहिले सोध्नुभयो तिमी कहाँ छौ भनेर, अहिलेसम्म पनि सोध्नु भएको छैन। मैले आफैले आफ्नो चाहिँ भिजिबिलिटी होइन देखाएको कारणले ए तिमी त त्यहाँ रहेछौ भन्ने उहाँहरूलाई थाहा हुन्छ। तर हामीलाई चाहिँ तिमी कहाँ पुग्दैछौ त, के छ विचार, के छ तिम्रो उद्देश्य भनेर सोधेर हामी सुरु गर्छौँ। अनि त्यसमा तिम्रो उद्देश्यमा हामी कहाँसम्म फिट हुन सक्छौँ। यसलाई सामान्य शब्दमा भन्दाखेरि हामी विद्यार्थीहरूलाई मेन्टरिङ गर्छौँ, पढाउँदैनौँ मात्रै। मेन्टरिङ भनेको चाहिँ एक प्रकारको उसले एउटा असल बाटो, बलियो बाटो नसमाउन्जेलसम्म हाम्रो नेतृत्व अथवा हाम्रो एक प्रकारको त्यहाँनिर के भन्छ त्यसलाई मार्गनिर्देशन रहनुपर्छ अथवा साथ रहनुपर्छ भन्ने हाम्रो विश्वविद्यालयको यो सोच नै हो। त्यसले गर्दा हामी चाहिँ प्रष्ट कुनै पनि फ्याकल्टीले, शिक्षकले मन खोलेर भन्न सक्छ, हामी छौँ तिमीलाई सहयोग गर्ने। काठमाडौँ विश्वविद्यालयको एउटा विशेषता त्यो हो।
जस्तो आउनेहरूको सवालमा चाहिँ के छ?
आउनेहरूको सवालमा, विदेशीहरू आउने सवालमा चाहिँ सबै कार्यक्रमहरूमा आउँदैनन्, केही कार्यक्रमहरूमा चाहिँ आउँछन्।
विदेशीहरू पढ्न आउने सवालमा के छ? जस्तै
र हामीले जस्तै विज्ञान प्रविधिमा, मेडिकल एजुकेसनमा त अहिलेसम्मको इतिहासमा त आएकै छन् होइन, मेडिकल कलेजमा चाहिँ विदेशीहरू छन् धेरै।
आएकै छ। त्यो त यो कोहलपुर पनि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर पनि आउँछन्।
तर पछिल्लो समयमा चाहिँ यो चिकित्सा शिक्षा आयोगको केही सीमाहरूले, बन्देजले गर्दाखेरि चाहिँ अलिक घटेको छ त्यसको पर्सेन्टेज अथवा प्रतिशत भन्ने कुरा छ। मेडिकल साइन्समा विद्यार्थीहरू छन् विदेशीहरू, खास गरी हाम्रा अब इन्डियाका विद्यार्थीहरू बढी देखिन्छन्, श्रीलङ्काका, दक्षिण अफ्रिकातिरका। र त्यसको अर्थ भनेको हाम्रो मेडिकल शिक्षा सायद दक्षिण एसियामा राम्रै छ भनेर मान्नुपर्छ। अरू विषयहरूमा चाहिँ जस्तै इन्जिनियरिङमा जुन अलिकति ग्लोबल सब्जेक्टहरू हुन्छ नि, विश्वव्यापी सब्जेक्टहरू भनौँ, विषयहरू विधाहरूमा चाहिँ हामीले अरूसँग त्यो खालको प्रतिस्पर्धा गर्ने र त्यो साधन स्रोत जुटाउन नसक्ने हो भने चाहिँ विद्यार्थीहरू आउँदैनन्। त्यो चाहिँ त्यसमा चाहिँ प्रष्ट हुनुपर्छ हामी। तर हाम्रो आफ्नोपन बुझ्न आउने विद्यार्थीहरू हुन्छ नि त, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो साहित्य, हाम्रो के भन्छ त्यस पछाडि सङ्गीत सिकेर बुझेर, अब खास गरी दक्षिण एसिया र नेपालकै संस्कृति एकदम धनी छ भन्छन्, हाम्रो अब वास्तुकला बुझेर आउन सिक्न चाहने विद्यार्थीहरूको सङ्ख्या चाहिँ छ। जस्तै हाम्रोमा बुद्धिस्ट स्टडिज, बुद्ध अध्ययन कार्यक्रममा विदेशी विद्यार्थीहरू हुन्छन्, अनि एथनोम्युजिकोलोजी भन्छ, यो रैथाने सङ्गीतमा छन् होइन, त्यस पछाडि कलामा, आर्ट एन्ड डिजाइनमा, फाइन आर्ट्समा छन्। र अरू विधाहरूमा चाहिँ फाटाफुट्ट हुन्छन्, एकजना दुईजना, जस्तै अङ्ग्रेजी पढ्न आउने, अब चिनबाट आउने अथवा बङ्गलादेशबाट आउने, अङ्ग्रेजी नै पढ्न इन्डियाबाट आउने विद्यार्थीहरू पनि छन्। तर केही के भन्छ यो भोकेसनल ट्रेनिङहरू, भोकेसनल एजुकेसन पनि विद्यार्थीहरू छन्। तर हामीलाई चाहिँ हाम्रो एउटा चाहिँ गन्तव्य अथवा लक्ष्य के हो भने विदेश गएर बसेका दोस्रो तेस्रो पुस्ताका नेपालीहरू आएर पढिदिउन् भन्ने पनि ठुलो कुरा हो। अब त्यसको खोजी गर्नको लागि जस्तै हामीले सबभन्दा बढी सम्भावना त पूर्व भारतमा देखेका छौँ, आसाम क्षेत्रमा, त्यहाँ त लाखौँ नेपालीहरू छन्। त्यहाँका नेपालीहरूले विश्वास गरेर नेपाल आएर पढुन्, जसरी हामी विश्वास गरेर भारत गएर पढ्छौँ। त्यो ठुलो एउटा सङ्घर्ष कोसिस पनि छ। उताबाट फर्काउने भन्नाले पनि त्यो उनीहरूको चाहना बराबरको गुणस्तरको शिक्षा दिनुपर्छ भनेर त्यही खालको तयारी पनि हामी गरेर बसेका छौँ। तर धेरै कुराहरूले यसलाई असर प्रभाव पार्छ नि, अहिले समग्र माहौलले प्रभाव पार्छ।
तपाईँ यति बेला कार्यक्रम डबली हेर्दै पनि हुनुहुन्छ। तपाईँ फेसबुकमा रेडियो कोहलपुर एफएमबाट हामीसँग निरन्तर रूपमा कोहलपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व उपेन्द्रनाथ योगीजीले सदाबहार हेर्नुहुन्छ, हामीलाई सल्लाह सुझाव दिनुहुन्छ। डाक्टर साहबलाई नमस्कार पनि भन्नुभएको छ। त्यस्तै
उहाँलाई पनि मेरो तर्फबाट नमस्कार र धन्यवाद।
बसन्त सापकोटा मेरो प्रिय मित्र काठमाडौँबाट हामीलाई हेर्दै हुनुहुन्छ, उहाँ म्युजिक डाइरेक्टर पनि हुनुहुन्छ। त्यस्तै सागर गैरे दाजु लेखक साहित्यकार, उहाँले पनि हेर्दैछु कपिलजी भन्नुभएको छ। धीरेन थापा अनुपमजीले सुर्खेतबाट हामीलाई हेरिरहनु भएको छ। लगायत धेरै साथीहरूले हामीलाई फेसबुकबाट पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। डाक्टर साहब, अलिकति म थोरै, तपाईँ आफै पनि कवि साहित्यकार, त्यसमा पनि अब विश्वविद्यालय काठमाडौँ विश्वविद्यालयमा हुनुहुन्छ। यो सुर्खेतको बाबिया चौरमा एउटा स्कुल छ, नारायण सिग्देल सर त्यहाँको प्राचार्य समथिङ केही हुनुहुन्छ। उहाँको नारा केही वर्ष अगाडिदेखि, मलाई लाग्छ एक दशक समथिङ यस्तै भएको हुनसक्छ भयो, उहाँको नारा के थियो भन्दाखेरि पहिला पनि अहिले पनि पढौँ र कमाउँ। उहाँ विद्यालयमा कृषिकर्म विद्यार्थीहरूलाई सिकाउनुहुन्छ, पढाउनु पनि हुन्छ र दुई पैसा उनीहरूले त्यहीँ जोहो गर्छन्, त्यहीँ कमाउँछन्। अनि यसरी पनि पढाउने एउटा उदाहरणको रूपमा आएको छ। मैले अर्को कुरा जोड्न खोजेको कुरा, हाम्रो शिक्षा नीति एउटा मास्टर्सको सर्टिफिकेट ल्याउन झन्डै झन्डै 28-30 वर्ष, हामी जन्मिएदेखि 28-30 वर्षमा रेगुलर पढ्छौँ कि पढ्छौँ मात्रै होइन। हामी गर्नु पर्थ्यो जस्तै 11-12 पढ्ने बित्तिकै, जस्तै एकाउन्ट पढेको व्यक्तिले होइन म अब किन भोलिन्टियर गर्छु त, अथवा म सँगसँगै त्यो पढिरहेको बेला नै अलिकति भोलिन्टियर टाइपको सिकाइदिएपछि उसले 6 महिना एक्स्ट्रा त्यो गएर कतै सिक्न पर्थेन होला होइन। हामी 6 महिना पास आउट पनि हुन्छ 12को, त्यसपछि 6 महिना ओजेटी गर्छ अन्त कतै गएर, त्यो स्कुलमै सिकाइदिने व्यवस्था त्यस्तो केही हुन्थ्यो कि, अथवा हाम्रो रैथाने कुराहरू पनि शिक्षामा आएन। हामी अहिले पनि विदेशीले बनाइदिएको शिक्षा पढिरहेका छौँ नेपालमा होइन। यसलाई किन हामीले स्थानीय पाठ्यक्रममा जोड्न सकेनौँ जति सक्नुपर्ने थियो? शिक्षा नीति धेरै परिवर्तन गर्नुपर्ने तपाईँ महसुस गर्नुहुन्छ के छ?
शिक्षा नीति धेरै परिवर्तन गर्नुपर्ने भन्नाले धेरै भनेको कुन चरणमा कति भन्ने फेरि प्रश्न उठ्छ होइन। तपाईँले जुन कुरा गर्दा हुने रहेछ भन्नुभयो नि, त्यही कुरा गरेर सुरु गर्दाखेरि पनि धेरै हुनसक्छ होला सायद, किनभने सङ्ख्यात्मक रूपले त्यसको प्रभाव धेरै धेरै विद्यार्थीहरूमा अथवा समाजमा पर्न सक्छ। मुख्य कुरो चाहिँ यो प्रश्न भनेको गरिखाने शिक्षा भयो कि भएन, सिपमूलक भयो कि भएन, अथवा एउटा व्यक्तिलाई, नेपालीको छोरा छोरीलाई चाहिँ सानै उमेरमा म सक्षम छु, मैले पनि मेरो जिन्दगी चलाउनको लागि आफ्नो क्षमताले केही न केही गरेर कमाएर गरिखाने बन्न सक्छु भन्ने प्रेरणा अथवा त्यो आत्मविश्वास कति बेला दिने भन्ने महत्त्वपूर्ण पक्ष हो होइन। जस्तै स्कुल गएन भने बरु स्कुल नगएको बच्चाले, यो एकदम वर्स्ट सिनारियो भन्दैछु म, स्कुल नगएको बच्चाले सायद 8-9 वर्षको उमेरमा उसलाई महसुस हुन्छ म गरी खान सक्छु। गएको बच्चालाई चाहिँ भएन भन्ने कुरा भयो कि। गएको बच्चाले चाहिँ के भन्छ, मेरा बा आमाले मलाई पढाउँदैछन्, कहिलेसम्म पढाउँछन् भन्ने कुराको मैले भन्नै पर्दैन, सायद जिन्दगीभरि लगानी गर्छन् मेरा बा आमाले। हाम्रो संस्कार पनि त त्यही छ, अलिकति हुने खानेले तँ किन टाउको दुखाउँछस्, मैले जति दुःख गरेँ तैँले गर्नु पर्दैन भनेर पहिला बाबुले छाती ठोकेर छोरालाई भन्छ, छोरीलाई भन्छ। त्यहाँबाट बन्द हुनुपर्छ जस्तो लाग्छ मलाई। म तेरो लागि बाँचेको भनेर जब अभिभावकले भन्छ नि, त्यस पछाडि त्यहाँबाट समस्या सुरु हुन्छ। किनभने बच्चाले होइन म आफूले गरेर खान्छु भनेर त्यहाँ द्वन्द्व गर्दैन त्यति बेला होइन। अब अहिले चाहिँ हामी भन्छौँ नि हाम्रो बच्चाहरू ब्रोइलर जस्ता भयो भनेर, हामीले बनाएको त हो है, हामीले बनाएको हो, लड्न भिड्न सिकाएकै छैन, त्यस कारणले ब्रोइलर भएका छन्।
हामीले बनाएको।
खास गरी आफ्नो शिक्षाको लागि के लगानी गर्नुपर्छ, व्यक्तिले सानै उमेरदेखि आफ्नो शिक्षाको लागि लगानी गर्नुपर्छ भन्ने सोच हामीले विकास गरिदिने हो भने नारायण सिग्देल सरको कुरा जुन गर्नुभयो त्यहाँ त उसले भौतिक लगानी भन्नाले आर्थिक लगानी नगरे नि बच्चाले सायद गरि पनि रहेको छ होला, तर उसले भौतिक लगानी आफ्नो चाहिँ श्रमको लगानी गर्दाखेरि मैले केही सिक्छु र मैले मेरो जीवनलाई उपयोगी ज्ञान लिन्छु भन्ने त्यो त स्कुलले सुरुमा दिँदा त भएको रहेछ नि त, होइन? हामीले अब स्कुलभन्दा वरपर के अरे अघि या पछाडिको जीवनलाई पनि स्कुलसँग जोडिएका छैनौँ, स्कुलको सिकाइलाई पनि अघि वा पछिको जीवनलाई जोडिएको छैन। मैले रिसेन्टली एउटा किताब पढ्दै थिएँ, बच्चाको वास्तविक शिक्षा भनेको चाहिँ बाबुआमाले नबुझेको बच्चाको समय र विद्यालयले नबुझेको बच्चाको समय त्यति बेला चाहिँ हुन्छ अरे क्या। भनेपछि स्कुलमा पनि हुन्छ, घरमा पनि हुन्छ नि भनेको, तर घरमा भएको कुराको लेखाजोखा स्कुलले गरेको छैन, स्कुलमा भएको कुराको लेखाजोखा पनि सम्पूर्ण रूपले घरले गरेको छैन। तर त्यो बिचमा मान्छे हुर्किरहेको छ नि त त्यही समयमा हो। त्यो समयमा चाहिँ उसले आफ्नो लागि, आफ्नो जीवनको लागि गर्नुपर्ने लगानीको त्यो एउटा प्रेरणा भनेको पाएको छैन। नारायण सिग्देल सर लगायत अरू जसरी यो प्रकारको अगुवाई गर्नुभएको छ, उहाँहरूले चाहिँ समयमै एउटा बच्चामा मेरो जीवनको लगानी मैले गर्नुपर्छ भनेर दिएको प्रेरणा हो जस्तो लाग्छ।
डाक्टर साहब, मैले यहाँनिर फेरि रोकेँ, मलाई एउटा उदाहरण चाहिँ जोड्नै पर्ने जस्तो लाग्यो कि मेरो एकजना साथी हुनुहुन्छ शान्ता शर्मा भन्ने, उहाँको रिलेटिभ एकजना, उहाँ नर्सिङ पढ्दै हुनुहुन्थ्यो।
हजुर।
एउटा यो आम उदाहरण हो धेरैको। उहाँसँग बस्दा म त अस्ट्रेलिया जाने हो, म त अमेरिका जाने हो भन्ने प्रसङ्ग चलिराख्यो। अनि मैले कुरा हुँदै गर्दा उहाँलाई भने, होइन यो तपाईँको लागि यो देशले यति धेरै लगानी गरेको छ, यो आम पब्लिक उदाहरण त्यो भए पनि यो प्रसङ्ग चाहिँ तपाईँको लागि यो देशले यति लगानी गरेको छ, तपाईँको अभिभावकले गर्नुभयो, टिचरहरूले गर्नुभयो, साथी सङ्गीहरूले गर्नुभयो, होइन अब तपाईँ विदेश जाने हो भने अनि यो देश बनाउने जिम्मा कसको हो त? त्यसो भए देश बनाउने जिम्मा हाम्रो मात्रै ठेक्का त पक्कै होइन होला, तपाईँहरूको पनि होला भन्दा उहाँलाई पहिला अलिकति असहज जस्तो भयो। पछि मैले अलिकति केही भनेर प्रसङ्ग मोड्नु परेको थियो। होइन, हामी पढ्छौँ, के का लागि पढ्छौँ भन्दा यो आम अहिलेको समस्या देखिएको विकराल समस्या, पढ्छौँ हामी विदेश जानको लागि, पैसा कमाउनको लागि, त्यो पनि विदेश गएर पैसा कमाउनको लागि। त्यसपछि मैले उहाँलाई भने, अलिकति अप्ठ्यारो महसुस गर्नुभयो जस्तो फिल भयो। मैले भने विदेश जानभन्दा अगाडि आफ्नै आँखाले सगरमाथा हेरेर जानुहोस्, होइन बरु सकिँदैन चढ्न भनेपछि माउन्टेन फ्लाइट गरौँ, 5-7 हजारमा कति हो होइन गर्छ। अनि त सगरमाथाको देशको मान्छे सगरमाथा देखेछस् भनेर विदेशीले सोधिहाल्यो भने के भन्नुहुन्छ? ए तर म त एउटै बराबर रहेछौँ, तैँले पनि देखेको रहेनछस्, मैले पनि देखेको रहेनछु भन्ने प्रसङ्ग उठ्ला भन्ने मैले प्रसङ्ग जोडेँ। त्यसपछि लुम्बिनी एकपटक आँखाले हेरेर जानुहोस्, किनकि गौतम बुद्ध जन्मिएको थलो हुन त यो नेपाल, गौतम बुद्ध नेपालमा जन्मिएका होइनन्, त्यो ठाउँ चाहिँ नेपालमा पर्छ। महाभारत पर्वत श्रृङ्खलामा कतिौँ 2700-2800 वर्ष अगाडिका कुरा हुन् होइन, त्यति बेला नेपाल भन्ने केही पनि थिएन। भनेपछि त्यो ठाउँ चाहिँ नेपालमा अहिले पर्छ, त्यो हेरेर जानुहोस्। बौद्धिस्टहरूले सबैभन्दा मान्ने बौद्ध, काठमाडौँको बौद्ध सबैभन्दा ठुलो धर्म ग्रन्थ उनीहरूको त्रिपिटक, त्यसको तल कुदिएर राखेको छ भनेर मलाई एउटा बुद्धिस्टले भनेको कुरा मलाई अहिले पनि याद छ कि विश्वमा त्यसरी मान्छन्। त्यो तिन चिज चाहिँ आफ्नो आँखाले हेरेर सकेसम्म छोएर फिल गरेर जानुहोस् भन्ने कुरा चाहिँ गरेँ। मैले जोड्न खोजेको कुरा अब यहाँनिर सानो बच्चाहरूलाई पनि तिमीहरू त्यसमै बस, मैले धेरै कुराहरू स्वदेशकै गरेँ, हुन त तपाईँको योसँग सम्बन्धित थियो थिएन युनिभर्सिटीसँग कुरा, देशमै बस देशमै गर भन्ने कुरा साना बच्चाहरूलाई नै त्यो मनोविज्ञान त्यसरी क्रिएट गर्न सकिन्छ कि सकिन्न, त्यसमा के गर्नुपर्छ अब हामीले, या विश्वविद्यालयले यो गर्नुपर्छ या अभिभावकले यो गर्नुपर्छ भन्ने चाहिँ के छ?
यो पनि बडा चाखलाग्दो प्रश्न भयो। हामीले अत्यन्तै बढी भोगिराखेकै विषय यो होइन। अब यसमा धेरै अब के भन्छ व्यङ्ग्यात्मक तरिकाले पनि म सिधै बोल्न चाहन्न, किनभने धेरै अब लाखौँ मान्छेहरूको चित्त दुख्छ यसमा। बरु कवितात्मक तरिकाले नै भनिदिन्छु होला जस्तो लाग्यो। मैले एउटा कविता लेखेको थिएँ। अब तिमीलाई विदेश गइसकेपछि चित्त दुख्छ तिम्रा गाउँघरहरू उजाडिए अथवा बाँदरमय भए, तब के भयो त, के भयो त, बाँदरमय भयो त के भयो त?
बाँदरमय भए।
त्यहाँ बाँदर मात्रै होइन, अब बाघ भालु सिंह हात्ती सबै आउँछन्, किनभने त्यो ठाउँ त वास्तवमा प्राकृतिक रूपले उनीहरूकै थियो। हामी त पछाडि अतिक्रमण, तिमी त अतिक्रमण गरेर बसेका थियौ, छोडिदेऊ आफ्नो ठाउँमा, बाँदर फेरि आयो, त्यसमा किन चित्त दुखाउँछौ? यति हो, तिमीले छोडेको सहर काठमाडौँ होला कुनै होला, त्यो सहर चाहिँ तिमी जस्ता धेरैले छोडिसकेपछि पनि बाँदर आएर बस्ने लायक चाहिँ हुँदैन फेरि क्या, त्यो त खण्डहर रहन्छ। त्यहाँ त बाँदर होइन के बस्छ, कुन जन्तु बस्छ, मान्छे नहुँदा त्यसको पनि ग्यारेन्टी छैन। त्यसको बारेमा सोच भनेर एउटा कविता लेखेको थिएँ मैले। तर त्यस्तै तपाईँको प्रश्नको उत्तर म कवितामा दिन्छु है त। यसमा साथीभाइहरूलाई चित्त दुखे पनि चित्त दुखाउने लेखेको कविता हो मैले यो, होइन। कतिपय साथीहरूले, मेरै साथीहरूले त धेरै घोच्छस् यार हामीलाई भन्नुहुन्छ, ठिकै छ, घोच्यो भने त मेरो सफलता हो। हावामा पोखिरहने देशभक्तिलाई हावाबाटै सलाम ठोकेर आफ्नो अतृप्त देशप्रेम हावामै पोखिरहने हे बन्धु बान्धव हो। जति रुनु कराउनु हाँस्नु हँसाउनु थियो, यही माटोको एउटा टुक्रा टेकेर गरिदिएको भए म पनि टिप्ने थिएँ ती दुई चार तिम्रा इमोसनका थोपाहरू, जो माटो सुँघ्नै नपाई बिलाइरहेछन् हावामै कठै।
कस्तो राम्रो। जो माटो सुँघ्नै नपाई,
सायद अब योभन्दा बढी बिलाइरहेछन् हावामै
कस्तो राम्रो, एकदमै राम्रो। यो अलिक बढी व्यङ्ग्य भयो।
हो।
भनेपछि हामी स्वदेश फर्कनुपर्छ अथवा त्यो माहौल सिर्जना गर्नुपर्छ भन्ने कुरा हो। माटोसँगको सम्बन्ध अथवा त्यो सुगन्ध, प्रेम।
होइन, यसका धेरै पक्षहरू छन्। मैले स्वदेश फर्कनुपर्छ भने नि अहिले एन्टी करेन्ट भन्छ क्या, त्यसलाई फर्कनुपर्छ। फर्काइको धेरै तरिकाहरू हुन्छन्। इङ्ग्लिसमा रिटर्न भन्ने शब्द छ क्या। रिटर्न भनेको चाहिँ सिधै रिटर्न भन्यो भने फर्क भन्ने हुन्छ। रिको बिचमा एउटा हाइफन राख, रिटर्न भन्यो भने चाहिँ कुनै न कुनै तरिकाले फर्किरहु भनेको हो क्या। फर्किरहनु भनेको त्यसलाई माया गर, कुनै न कुनै तरिकाले सहयोग गर, अथवा अरू मान्छेहरूलाई त्यही तरिकाले सहयोग गर्न, फर्किनलाई, आते जाते गर्नलाई प्रेरणा देऊ भन्ने कुरा हो क्या। अब हामी बढी रिटर्न सिधै RETURNलाई बढी चाहिँ अब भन्छौँ भने त्यो सम्भव नहोला धेरै मान्छेहरूलाई। त्यो वातावरण हामीले बनाइ पनि दिनुपर्ने हुन्छ। तर वास्तवमा कोही जान्छ त किन जान्छ भन्ने पक्ष चाहिँ सबभन्दा महत्त्वपूर्ण होला क्या। बुझेर वास्तवमा पीडित भएर उसले अर्को बाटो रोजेको हो भने त्यो एउटा आफ्नो ठाउँमा, तर पीडित नहुँदा नहुँदै नेपालमा बस्ने वातावरण बन्दा बन्दै आफै धेरै स्रोतहरूको नियन्त्रणमा रहँदा रहँदै, नियन्त्रण गर्न सक्ने एउटा शक्तिमा रहँदा रहँदै, होइन, नेपालमा कुनै पनि छिरिक्क कुनै प्रकारको दुःखै नपाएको मान्छे नेपालमा केही हुँदैन भनेर किन हिँड्छ, त्यो चाहिँ खोजीको विषय हो कि। त्यो भाष्य अथवा त्यो खालको ज्ञान, त्यो खालको सन्देश हामीले बच्चा बच्चामा कसरी पुर्यायौँ? जबकि राजनीतिमै नलागेको परिवारको मान्छे, राजनीति नै नबुझेको मान्छे, राजनीतिको बारेमा कहिल्यै चासै नराख्ने मान्छे हिँड्नुपर्ने बेलामा चाहिँ भन्छ यो देश राजनीतिले बिगारेर म हिँडेको। बिगारेको त्यो मान्छेले कसरी देखेको होला जस्तो लाग्छ मलाई। जब आफू संलग्न नभएको कुरा कसरी बिग्रेको देखिन्छ, होइन। यी धेरै कुराहरू छन् देशमा चाहिँ युवाहरूले किन छोड्छन्, किन फर्केर आउँदैनन् भन्ने विषयमा। तर यहाँले भने जस्तै केही कुराहरू नेपाल सम्झिने कुराहरूमा पहिला एक प्रकारको चाहिँ आत्मसात गरेर, प्रत्यक्ष देखेर, थोरै भोगेर, अनि नेपालको बारेमा नकारात्मक नै कुरा गर्ने पनि त्यो क्वालिटी लिएर गए चाहिँ हुन्छ क्या। यी कुराहरू चाहिँ विथ तथ्यसहित, तर आफूले नभोगेको, आफूले नदेखेको कुरामा चाहिँ हो रे भनेर त्यसको भरमा यो नै सत्य हो, यही कारणले म जस्तै अरू पनि यो बाटो हिँड्नुपर्छ भनेर हिँड्ने मान्छेहरूप्रति चाहिँ मैले यही कविता लेखेँ। त्यति मात्रै।
एकदमै राम्रो। तपाईँ कार्यक्रम डबली सुनिरहनु भएको छ र हेर्दै पनि हुनुहुन्छ हामीलाई। यो बसाइमा हामीसँग प्राध्यापक डाक्टर हेमराज काफ्लेजी हुनुहुन्छ। आजको बसाइमा एउटा छोटो मिठो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि हामी केही थोरै समय उहाँसँग अझै भलाकुसारी गर्नेछौँ। तपाईँ रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँहरू कार्यक्रम डबली सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथी भावना पाठकसँगै म कपिल अन्जान बोलिरहेको छु। जुनसुकै बार, जुनसुकै समय, जुनसुकै व्यक्ति र जुनसुकै कार्यक्रम प्रस्तोताको साथमा तपाईँ कार्यक्रम डबली सुन्दै आउनुभएको छ। आजको डबलीमा म कपिल अन्जान छु र हामीसँग अतिथिका रूपमा स्कुल अफ एजुकेसन काठमाडौँ युनिभर्सिटीका एसोसिएट डिन प्राध्यापक डाक्टर हेमराज काफ्लेजी हुनुहुन्छ। उहाँसँग बसेर हामी भलाकुसारी गरिरहेका छौँ। सहकर्मी मित्र सरला सुवेदी र भरत पनेरुजीले पनि हामीलाई हेरिरहनु भएको छ। डाक्टर साहब, यो अलिकति फेरि हामी केही कुराहरू गर्दै थियौँ। तपाईँले अघि कविता सुनाइरहँदा मलाई विनय रावल कवि विनय रावलको एउटा प्रसङ्ग थोरै जोड्न मन लाग्यो। तिमी मलाई आफू जस्तै बनाऊ भन्ने उहाँको एउटा कविता सङ्ग्रह छ, साझा प्रकाशनले प्रकाशित गरेको। त्यसमा बर्लिनको पर्खाल भन्ने एउटा कविता छ। कविताको सुरुवात कसरी हुन्छ भन्दाखेरि, पर्खाल लगाएपछि धेरै राम्रा कुराहरू बाहिर पर्छन्, यसरी उहाँको कविता सुरु हुन्छ। मलाई अब जोड्न मन लागेको कुरा, तपाईँ शिक्षासँग सम्बन्धित व्यक्ति, सरकारले या नीतिले, युनिभर्सिटीले, यो माहौलले लगाएको पर्खाल कहाँनिर हो? किन हामीले त्यो तोड्न सकिरहेका छैनौँ? र एकैचोटि अलिकति दिनुपर्ने दम कहाँनिर थियो, यहाँनिर चाहिँ अलिकति भत्काउनु पर्ने थियो, अथवा हामीले अलिकति मौलिकताका कुरा जोड्यौँ, अब बालेनका कुरा थोरै गऱ्यौँ। हुन त मलाई धेरै बालेन बालेन भनिराख्न पनि होइन, हाम्रै पनि यतातिर सम्भावना शिक्षामा आमूल परिवर्तन कोहलपुर नगरपालिकाबाट मेयर साहबले पूर्णप्रसाद आचार्यजीले पनि गर्दै हुनुहुन्छ होइन। मैले मेरै क्षेत्रको अलिकति बढी कुरा गर्नुपर्ने थियो होला, म गर्छु पनि। यो किसिमले हेर्ने हो भने अलिकति मौलिकतालाई जोड्नुपर्ने थियो कि हामी त्यहाँ चुक्यौँ कि एक, अथवा भइरहेको छ कि प्रयास, त्यसमा के छ। दोस्रो कुरा, लगाइएको पर्खाल अलिकति उपयुक्त भएन कि होइन, त्यो केही प्रसङ्ग अघि पनि जोड्यौँ। जस्तो हाम्रो शिक्षा नीति अलिकति पहिला म एउटा सेभ the चिल्ड्रेनको डकुमेन्ट्री सुटिङको दौरान जाँदा एउटा प्रसङ्ग कस्तो चलाएको थियो भन्दाखेरि, हिमालको बच्चाहरूले यतातिर पाइने जनावर मानिलिनुहोस् ऊँट, उसले देखेको छैन, प्रत्यक्ष आँखाले देखेको छ, अथवा यहाँका बच्चाहरूले डाँफे देख्न पाएका छैनन्। साझा प्रकाशनले अथवा हाम्रा पाठ्यक्रम जसले छाप्नुहुन्छ उहाँहरूले किताब कसरी छाप्नुहुन्छ भन्दाखेरि सबै ब्ल्याक एन्ड व्हाइट हुन्छ कि। हुन त बिस्तारै अहिले त्यो प्रचलन आउँदैछ निजी स्कुलहरूमा, त्यो डाँफे पनि ब्ल्याक एन्ड व्हाइट कालै छापिन्छ, एउटा ऊँट पनि कालै छापिन्छ होइन। पहाडको बच्चाले अथवा यहाँको बच्चाले त्यो किताब हेऱ्यो भने ए डाँफे पनि कालो हुँदो रहेछ, कमिला या ऊँट पनि कालो हुँदो रहेछ भन्ने उसले बुझ्छ कि, चित्र हेरेर बुझ्ने त होला। र हात्ती पनि बराबर डाँफे जत्रै हुन्छ, कमिला पनि डाँफे जत्रै हुन्छ कि, भनेपछि उसले के बुझ्यो, ओ हात्ती पनि यस्तै यस्तै बराबर हुँदो रहेछ भनेर अलिकति हात्तीको आकार ठुलो बनाइदिनु पर्ने, कमिलाको अलिक गुजुमुज्जो परेर धेरै मासमा धेरै बनाइदिनु पर्ने, यस्ता सामान्य कुराहरू पनि हामीले ख्याल नगर्नाले शिक्षामा देखिएका कुराहरू सानसाना कुराहरूलाई सुधार्नु पर्ने धेरै ठाउँ थियो कि, तपाईँले कसरी हेर्नुहुन्छ?
यहाँले भनेको उदाहरणहरू एकदम सत्य उदाहरणहरू हुन्। अब हामीले पढ्दा त अनुसार रङ भनेको कहिले देखिएन आफ्नो पाठ्यपुस्तकमा, होइन?
देखिएन, सिमरिकको रङ पनि कालो भएर देखियो कि
त्यो देखियो। त्यसमा त अब तयार गर्ने मान्छेहरूको सीमा थियो होलान्, देशका अब लगानीका सीमा थियो होलान्, होइन? अनि जस्तै त्यसमा चाहिँ अब शिक्षक केन्द्रित नै हो त्यो, खास गरी त्यो विधि चाहिँ शिक्षकले नै भनिदिनु पर्थ्यो, यहाँ कालो भए पनि यो चाहिँ रातो हुन्छ है। यदि सकेको भएदेखि चाहिँ अब प्रत्यक्ष लिएर आएर त्यो चिज नै देखाइदिएको भए त अझ राम्रो हुन्थ्यो होला, अझ बढी प्र्याक्टिकल हुन्थ्यो होला, त्यो पनि थिएन।
प्र्याक्टिकल्ली।
मेरो बुवाले भन्नुहुन्छ, उहाँले पढ्दाखेरि त नेपालमा पाठ्यपुस्तक पनि थिएनन्, होइन? र एउटा उदाहरण जहिले दिनुहुन्थ्यो, के अरे मेरा नाम आफ्नो नाम भन्यो, हिन्दीमै छ, अनि हमारा देश फलाना है, अनि यो होइन है, हाम्रो देश चाहिँ यो हो भनेर टिचरले भनिदिनु पर्थ्यो। हमारे प्रधानमन्त्री का नाम जवाहरलाल नेहरू है, होइन है, उहाँ चाहिँ होइन है, हाम्रो प्रधानमन्त्री चाहिँ बीपी कोइराला हो भनेर पढाउनु पर्थ्यो अरे क्या। किनभने एउटा त्यो सत्य आफ्नो फ्याक्ट हाल्ने, तथ्य हाल्ने पनि बाटो थिएन क्या। अरूले बनाइदिएको पाठ्यपुस्तकमा आफ्ना तथ्य हालेर नै पढे। हाम्रो त्यो इतिहास धेरै लामो छैन पाठ्यपुस्तकहरू निर्माणको, होइन? तर यहाँले अब अहिले भन्नुभयो नि, जब त्यो पर्खाल कहाँ छ भन्ने कुरा चाहिँ, पर्खाल कसरी तोड्ने, मलाई चाहिँ पर्खाल कसरी तोड्नेमा बढी चासो छ, हामी के गर्दैछौँ र के गर्नुपर्छ। अहिले के गरिरहेछौँ हामी भने, हाम्रो एउटा अफसोसको कुरा पनि छ। काठमाडौँ विश्वविद्यालयले हाम्रो कुरा गर्दाखेरि चाहिँ एउटा अटोमेटिक इम्प्लोइमेन्ट भन्ने एउटा योजना ल्याउँछ, स्किम छ यसको आफ्नो। सबै यो ब्याचलरका कार्यक्रमहरूका टपरहरूलाई, ब्याच टपरहरूलाई जागिर दिन्छ, विश्वविद्यालयले आफै जागिर दिन्छ।
जागिर दिन्छ।
जागिर दिने क्रममा चाहिँ अब विश्वविद्यालयभित्रै जागिर दिने एउटा चलन थियो, 2 वर्ष भयो त्यो गरेको। यसपालि चाहिँ के एउटा निर्णय भयो भने हाम्रो समुदायमा धेरै बच्चाहरू खास गरी 11, 12मा फेल भइरहेछन्, 10मा फेल भइरहेछन्, तिनीहरूलाई एक तरिकाले सहयोग गर्न त हाम्रा विद्यार्थीहरूले पनि सक्छन् नि त, हैन, साइन्स, म्याथ, इङ्ग्लिस पढाउन सक्छन्, अथवा समुदायमा समुदायका केही समस्याहरू पहिचान गरेर त्यसमा केही उपायहरू, योजनाहरू दिन सक्छन् हाम्रा विद्यार्थीले। ब्याचलर 4-4 वर्ष 5-5 वर्ष पढिसकेपछि उनीहरूमा पनि केही न केही योग्यता त हुन्छ नि त भनेर हामीले एउटा गाउँमा जाने शर्त राख्यौँ। त्यसमा आन्दोलन गर्न आए ती विद्यार्थीहरू, हामीलाई गाउँमा किन पठाउने, हामी जस्तो विशेष मान्छेलाई गाउँमा किन पठाउने भनेर। प्रत्यक्ष त्यही शब्द प्रयोग नगरे पनि उनीहरूको चाहिँ हामी काठमाडौँमा जन्मेको, हुर्किएको, गाउँ कहिल्यै नदेखेको मान्छेलाई हामीलाई काममा पठाउन खोजेको कि यातना दिन पठाउन खोजेको भनेर। अब यो भनेपछि समाजले कसरी हुर्काएको छ बच्चाहरूलाई। हामीले पनि के महसुस गऱ्यौँ भने तिनीहरूलाई पढ्ने क्रममै यो सामुदायिक केही परियोजनाहरूमा लगेर केही समय चाहिँ यो मच्छर होइन लाई टोकाएको थियो भनेदेखि त, जिउँको बसेको खाना खान दिएको थियो भनेदेखि त कम्तीमा बुझ्थ्यो होइन गाउँ भनेको यो हो भनेर होइन। र अहिले पछिल्लो समयमा चाहिँ हामीले समुदाय केन्द्रित कार्यक्रमहरू ल्याउनै पर्छ, गर्नै पर्छ भनेर नै लागेका छौँ। र कति कति पर्सेन्ट उसको आफ्नो कति प्रतिशत चाहिँ गाउँमा गएर काम गरेपछि मात्रै उसले डिग्री पाउँछ, अथवा प्रत्यक्ष गएर प्र्याक्टिकल्ली जानै पर्छ, गर्नै पर्छ, पढाउनै पर्छ, हेर्नै पर्छ, माटो छुनै पर्छ भनेर।
प्र्याक्टिकल्ली हुनु पर्यो।
अब सबै विषयमा त होइन किन हरेक विषयमा त्यो सम्भव नहुन सक्छ, तर पनि हाम्रो मेडिकल साइन्सको विद्यार्थीहरू आउटरिच प्रोग्राममा जान्छन्, त्यहाँ गएर चाहिँ गाउँलेहरू समुदायमा गएर स्वास्थ्य सेवा दिएर आउँछन्, नर्सिङकाले गर्छन्, इन्जिनियरिङकाले गर्छन्, अहिले एजुकेसनको लागि गर्नै पर्छ भनेर हामी पनि गर्दैछौँ, भन्दैछौँ होइन। यो पर्खाल भनेको चाहिँ अब हाम्रो तर्फबाट बुझ्ने हो भने चाहिँ दुईवटा कुरा भन्न चाहन्छु म। हामी कहाँ कस्ता विद्यार्थीहरूको पहुँच भएको छैन, पहुँच भएको छ त अब जगजाहेर नै छ होइन, फी तिर्न सक्ने, अब उच्च शिक्षामा आउन सक्ने, परिवारले लगानी गर्न सक्ने विद्यार्थीहरू त स्वतः आएका छन् नि, जसलाई अहिले तत्काल विदेश जानु छैन, कम्तीमा म ब्याचलर यहाँ पढ्छु, अलिकति सक्षम भएर जान्छु भन्ने विद्यार्थी पनि हामी कहाँ पढ्न आउँछ, अरूसँग पनि पढ्न जान्छन्। तर म पढ्न पाएँ, मेरो जिन्दगी बन्थ्यो भनेर बसेको बच्चा आएको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। 12 फेल भइसकेपछि जिन्दगी अँध्यारो भयो, अब कहाँ जाने, अब त खाडी नै होला नि भनेर सर्टमा लेख्ने विद्यार्थीहरू त त्यो हो नि त। त्यो हामी कहाँ आउनु पाएको छ कि छैन, अथवा उच्च शिक्षाको राम्रो गुणस्तरीय शिक्षा दिने अरू संस्थाहरूमा जान सकेको छ कि छैन, अहिलेको हाम्रो चासो भनेको त्यो हो होइन। जस्तै 12 कक्षा फेल भएर बसेको बच्चा विश्वविद्यालय आउन सक्छ कि सक्दैन, निम्न मध्यमवर्गीय परिवारको बच्चा विश्वविद्यालय आउन सक्छ कि सक्दैन, अथवा राम्रो संस्था खोजिराखेको एउटा उच्च घरानाको बच्चा हाम्रोमा आउन चाहन्छ कि चाहँदैन। सबै विदेश जान चाहन्छन् भन्ने होइन, सबै परिवारलाई आफ्नो बच्चा विदेश पठाउनु पर्छ भन्ने होइन। उनीहरू एकदम यस्तो डिसेन्ट भन्छ नि, अति अति राम्रो, अति सुरक्षित एउटा यस्तो संस्था होस् जहाँ मेरो बच्चालाई चाहिँ म के भन्छ एउटा सुसंस्कृत बनाएर म शिक्षित बनाउन चाहन्छु यही देशमा, यही ठाउँमा भनेर त्यो खोजिराखेको एउटा अभिभावकले भेट्ने संस्था कुन हो? त्यसमा हामी हो कि होइन, हामी त्यसमा पनि आत्मआलोचना गर्छौँ होइन। तर त्यो सङ्ख्या भन्दा पनि म पढ्न पाएँ होइन, गुणस्तरीय शिक्षा, सिपमूलक शिक्षा लिन पाएँ, म काम लाग्ने बन्थेँ होला, बरु म त्यसमा मेरो आफ्नो के भन्छ श्रमको लगानी गर्छु, भौतिक लगानी गर्छु, मसँग पैसा नभए पनि मैले पढ्ने अवसर पाउनुपर्छ। अब त्यो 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 जनसङ्ख्या जुन युवाहरू छन्, ती विद्यार्थीहरू र हामी बिचमा रहेको पर्खाल मेरो लागि त्यही महत्त्वपूर्ण पर्खाल हो, त्यो चाहिँ भत्काउनुपर्छ।
मलाई डाक्टर साहब अलिकति यो खासमा अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ होइन, तपाईँसँग यस्तो मजाको भलाकुसारी मैले धेरै कुरा जान्ने, मैले सर्वप्रथम अवसर पाएँ, त्यसपछि मैले अरूलाई पनि सुनाउन पाएँ, यसपछि पनि भिडियोहरू हामी अपलोड गर्नेछौँ, सामाजिक सञ्जालहरूमा जानेछ।
धन्यवाद।
यो तपाईँले अलिकति हिन्दी प्रसङ्ग अघि जोड्नुभयो, मलाई त्यहाँनिर जोड्न मन लागेको प्रसङ्ग, मलाई ठ्याक्कै त्यो चाहिँ थाहा भएन कसको हो, मलाई एकजनाले भन्नुभएको कुरा चाहिँ याद छ कि भारतमा कसैको निधन भयो, त्यसपछि एउटा कलेज बन्द गर्नुपर्ने थियो, त्यहाँ मैले जोड्न खोजेको व्याकरणको कुरा तपाईँसँग सम्बन्धित, तपाईँले त्यो आफ्नो व्याकरणमा कुनै पनि हेर्नुभयो भने या अङ्ग्रेजी साहित्यमा हुनसक्छ अथवा नेपालीमा, त्यहाँ लेखिएको त्यहाँ गर्नुपर्ने के थियो भन्दाखेरि उहाँको निधन भयो र कलेज बन्द गर्नुपर्ने अवस्था थियो उहाँको शोकको लागि भन्ने थियो प्रसङ्ग।
त्यहाँ कहिले कहिले डिकोको पनि त्यति अर्थ हुँदो रहेछ क्या, होइन? फलानुको निधन भयो, यस कारणले कलेज बन्द गर्नुपर्ने थियो। त्यहाँ लेखिएको के थियो भन्दाखेरि फलानुको निधन भएको हुनाले कल कलेज बन्द रखा जाएगा, लेख्नुपर्ने यो थियो, कल कलेज बन्द रखा जाएगा। तर डिको कसरी लेखिएछ भन्दाखेरि फलानुको निधन भयो, कल कलेज बन्दर खा जाएगा। त्यो भएछ प्रसङ्ग त्यस्तो होइन, कल कलेज बन्दर खा जाएगा।
हजुर।
अब यसो हेर्ने हो भने त बाँदरले त्यो भोलि कलेज खाइरहेछ भन्ने भयो, एउटा डिकोको अर्थ। मैले जोड्न खोजेको प्रसङ्ग यहाँनिर के हो भन्दाखेरि केही वर्ष अगाडि, झन्डै एक दशक अगाडि हुनुपर्छ, गौतम बुद्ध भारतमा जन्मिएका हुन् भन्ने किताब पनि युनिभर्सिटीले पढाइरहेको छ भन्ने पनि विवादहरू आए, होइन? एक मैले भन्न खोजेको कुरा, अब यहाँनिर काठमाडौँ युनिभर्सिटी अथवा त्रिभुवन विश्वविद्यालय अथवा खुलेका तमाम युनिभर्सिटीहरूले पनि त्यस्ता किताबहरू कतिको भेरिफाई गरेर पढाउँछ? जरुरी के हो? यस्ता किताब नेपालको हितमा छैन, यो नपढाउँ, यो चिज चाहिँ पढाउनुपर्छ यो किताब भन्ने चाहिँ तपाईँहरू कतिको भेरिफाई गर्नुहुन्छ?
अनि त्यस्तो इस्युहरू आएकै छैन हाम्रो। जस्तै पाठ्यपुस्तक सेलेक्सनमा त त्यस्तो कहिले आएकै छैन, होइन? जस्तै सांस्कृतिक अब राजनीतिक रूपले विवादास्पद सन्देश दिने हामी त्यस्तो त ल्याउँदै ल्याउँदैनौँ, होइन? त्यो पोलिटिकल्ली इनकरेक्ट कुराहरू त बिना के भन्छ प्रमाणका त्यस्ता विषयहरू त ल्याइँदै ल्याइँदैन। अब त्यो पाठ्यक्रम बनाउने क्रममै पाठ्यक्रम बनाउने समूहले छानिनुपर्ने पाठ्य पुस्तकहरू, पाठ्यवस्तुहरू त्यसको राम्रो अध्ययन नगरिकन राम्रो प्रकाशनको होइन भने अथवा विश्वसनीय लेखकको होइन भने त्यो हामी राख्दै राख्दैनौँ। तर कहिलेकाहीँ अब त्यसलाई अध्ययनको विषय चाहिँ बनाउन सकिन्छ, यस्ता कुराहरू किन आउँछन् भनेर, तर तत्तत् विषयमा, फेरि सबै विषयमा होइन। जस्तै राजनीति शास्त्रको कुनै अध्येताले चाहिँ यस्ता पाठ्यपुस्तकहरूमा गलत अथवा गलत मानिने ऐतिहासिक तथ्यहरू कसरी प्रयोग गरेर त्यसबाट भ्रम फिजाउँदैछन्, भ्रम पनि हो कि होइन, त्यो अब के हुन्छ भने गल्ती पनि हुनसक्छ क्या, त्यो लेखककै गल्ती पनि हुनसक्छ। म एउटा प्रसङ्ग नेपालमै भन्छन्, मसी एउटा रिसर्च आर्टिकल थियो, अनुसन्धानात्मक लेखको म रिभ्यू गरिरहेको थिएँ, कुनै एउटा अमुक विश्वविद्यालयको अमुक प्रोफेसरले लेखेको, जहाँ उहाँले चाहिँ पहिलो लाइनमा के लेख्नु भएको थियो भने, होइन, यो विश्वविद्यालय चाहिँ नेपालको एकमात्र राष्ट्रिय सङ्घीय विश्वविद्यालय हो, अरू सबै रिजनल हुन् भनेर उहाँले लेख्नु भएको थियो, त्रिभुवन विश्वविद्यालयको प्राध्यापकले, होइन। मैले विश्वविद्यालयलाई दोष दिन्न, लेख्ने मान्छेलाई दोष दिन्छु। त्यो अब तपाईँको मनस्थिति हो, पूर्वाग्रह हो कि अब ज्ञानको कमी हो? अब त्यो चाहिँ यस्तो कुराहरू हामी फेरि त्यस्तै फोरममा मात्रै गर्न सक्छौँ। यसरी किन लेखिन्छ? जस्तै मैले पनि काठमाडौँ विश्वविद्यालय नेपालको उत्कृष्ट विश्वविद्यालय हो भने त अर्कोले जवाफ दिन सक्छ नि, तँसँग आधार के छन् भनेर, होइन? आधारहीन कुराहरू चाहिँ प्राज्ञहरूले बोल्दै बोल्दैनन्, छान्दै छान्दैनन्। तर कहिलेकाहीँ आधारहीन धेरै कुराहरूलाई एकै ठाउँमा जम्मा गरेर लु यसको बारेमा अध्ययन गर भनेर कुनै विषयमा हामी विद्यार्थीहरूलाई त्यो चाहिँ दिन सक्छौँ,
तपाईँहरू छलफल, गहन छलफल गर्नुहुन्छ?
गरिन्छ।
ओके।
त्यो चाहिँ विषय अनुसार हुन्छ है। जस्तै मानिलिउँ राजनीति शास्त्रमा चाहिँ यस्ता कुराहरू साहित्यले किन गलत रूपमा प्रक्षेपण गर्छ भनेर राजनीतिक शास्त्रको क्लासमा साहित्य लगेर साहित्यमा यो राजनीतिक विषय यहाँ ल्याइएको छ तर कति ठिकसँग लेखिएको छ तिमीहरू पढ भनेर उनीहरूलाई, होइन, पोलिटिकल साइन्सको विद्यार्थीलाई हामी जो उपन्यास पढाउन पनि सक्छौँ, त्यो पनि सकिन्छ। इतिहासको विद्यार्थीलाई कविता पढाउन सकिन्छ, होइन? त्यो चाहिँ भन्ने बहुविधात्मक तरिकाले। तर त्यो चाहिँ यो खुराक बन्न सक्छ। तर पब्लिक फोरमहरूमा चाहिँ हामी यही हो भनेर चाहिँ त्यसको चाहिँ के छ एडभोकेसी गर्ने, वकालत गर्ने काम त गर्दैनौँ। तर त्यस्तो गरिएको छ भने त्यो कुनै हाम्रो विद्यार्थी समूहको लागि अध्ययन गर्ने विषय चाहिँ हुन्छ।
कार्यक्रम तपाईँ डबली सुनिरहनु भएको छ। प्रविधि संयोजना प्राविधिक साथी भावनाजी हुनुहुन्छ, म कपिल अन्जान बोलिरहेको छु। हामी बिस्तारै अन्त्य अन्त्यमा छौँ डाक्टर साहब। अब तपाईँका केही कविताहरू छन् भन्ने अन्तिममा सुन्छौँ, त्यसपछि बसाइलाई बिट मार्नेतिर जान्छौँ।
म अलिकति हल्का फुल्का दुईवटा कविता पढ्छु। त्यति गहन कुरा, गहन खालका यो धेरै दर्शन हुने खालका कुराहरू मैले यहाँ ल्याएको छैन आज। भन्नाले कविताहरू छोटा छोटा। यो दलगत सोच भन्ने मलाई एकचोटि आएको थियो कि दलगत सोच भनेको के हो त, कहिले चाहिँ आउनु हुँदैन, होइन?
अनि अति सामान्य सामान्य अब आधारभूत एउटा सन्दर्भमा चाहिँ दलगत सोच भनेको किन कसरी आउनु हुँदैन भन्ने तरिकाले कक्षामा पढाइरहँदा शिक्षकमा, कापी जाँच गरिरहँदा परीक्षकमा, गाडी कुदाइरहँदा चालकमा, विमान उडाइरहँदा पाइलटमा, अपरेसन गरिरहँदा डाक्टरमा, बच्चालाई दुध चुसाइरहँदा आमामा, भाइटिका लगाइरहँदा चेली र माइतीमा कुनै दलगत सोच हुनु हुँदैन।
बायस हुनु भएन।
दलगत सोच चाहिँ राजनीति हुनु भएन होइन।
डाक्टर साहब अर्को पनि कविता देखिरहेको छु।
अर्को चाहिँ पानीको स्रोत भेटिउन्जेल बोक्ने भाँडो पाउन्जेल, पानी बोक्न सकुन्जेल हालिन्छ पानी निरन्तर, सुक्न दिन्न बिजोकले आफूले रोपेको बिरुवा, मलाई फल नदिए के भो अरूलाई छहारी त देला, मलाई मेहनत गर्नु छ गर्दैछु, तिमीले भन्दैमा काट्दिन महोदय, खरानीसँग त साट्दिन महोदय, आफैले रोपेको बिरुवा होइन।
कस्तो राम्रो।
अर्को एउटा पढौँ।
एकदम एकदम।
यो हाम्रो आगत भन्ने नेपालमा पुस्ता पुस्ता बिचको सम्बन्ध कस्तो छ भन्ने कुरा कि यो पनि शिक्षाप्रद नै छ। मैले आफूले भोगेको एउटा कुनै संस्थामा तीनवटा पुस्ता एकै ठाउँमा बसेर काम गर्दा गर्दै अघिल्लो र पछिल्लो पुस्ताको बिचको जुन सन्देश अथवा शिक्षा आदान प्रदान कसरी हुँदो रहेछ, कति त्यहाँनिर आग्रह पूर्वाग्रहहरू हुँदो रहेछन् पुस्ताहरू बिचमा, खास गरी यो व्यावसायिक पुस्ताहरूमा चाहिँ यो खुलापन नदेखेर मलाई एक प्रकारको पिरलो लाग्यो र मैले अलिकति दार्शनिक खालकै विचारात्मक खालकै एउटा कविता लेखेको थिएँ निकै अगाडि। एउटा पुस्ता थियो, हामीभन्दा अघि थियो, हामी उसको पछि पछि थियौँ। एउटा पुस्ता थियो, हामीभन्दा अघि थियो, हामी उसको पछि पछि थियौँ। हाम्रो विगत थियो र त वर्तमान छ, त्यो पुस्ताले यही भनिरह्यो। हामीले सुन्यौँ सायद लाखौँ पटक र विश्वास गर्यौँ उसै गरी, हो विगत हुन्छ र त वर्तमान हुन्छ। अरे आगत पनि त थियो नि हामी दुवै थरीको, तर हामीले व्यवस्था गर्यौँ वा उसलाई कहिल्यै सोधेनौँ। उसले बुझेरै भनेन आफ्नो आगत, किनभने त्यसमा उसले आफूलाई देखेन। उसले बुझेरै भनेन आफ्नो आगत, किनभने त्यसमा उसले आफूलाई देखेन। उसले जानी जानी भनेन हाम्रो आगत, किनभने त्यसमा हामीलाई मात्र देख्यो। अहिले हाम्रो वर्तमान सक्रिय छ र आगतको चासो बढेको छ, तर सायद उस बेलाको रटानको असरले वा व्यवस्थाबाट आर्जेको अल्पज्ञानले हामी झकझक्याउन बाध्य छौँ फेरि उही थला परिसकेको पुस्तालाई र बारम्बार सोध्दैछौँ उसैलाई, के हो हाम्रो आगत, के हो हाम्रो आगत? ऊ पनि बुझाउन खोज्दैछ मरितरी, हाम्रो विगत थियो र त वर्तमान थियो, तर हाम्रो आगतको बारेमा उसले भन्न सकेको छैन। यही समस्या संस्थाहरूमा हुन्छ, राजनीतिमा हुन्छ है, त्यो देखेर मैले लेखेको।
एकदमै राम्रो यो बसाइ, धेरै कुराहरू जोड्न मन थियो तपाईँसँग, त्यति भएका धेरै कुराहरू।
एउटा कविता सुनाउँछु ल है, अलिक धेरै व्यवहारिक छ, यो अन्तिम हो नि त।
एकदम हजुर।
शर्त पुरा हुँदा मात्र रम्ने जीवन साथी, दुःखमा एक्ल्याउने सन्तान, सङ्कटमा खेद्ने आफन्त, शोकमा हेप्ने छिमेकी, झोकमा नचेप्ने साथीभाइ, अनिकालमा घर छोड्ने कुकुर बिराला। शर्त पुरा हुँदा मात्र रम्ने जीवन साथी, दुःखमा एक्ल्याउने सन्तान, सङ्कटमा खेद्ने आफन्त, शोकमा हेप्ने छिमेकी, झोकमा नचेप्ने साथीभाइ, अनिकालमा घर छोड्ने कुकुर बिराला। यति भोग्नु परे मर्त्यलोकमा, पछि रामराज्य मिलोस् या अधिराज्य, वैकुण्ठवास होस् कि स्वर्गवास, बौलाउँछ मान्छे एकपटक
आहा, कस्तो राम्रो, बौलाउँछ मान्छे एकपटक।
एकपटक।
एकदमै राम्रो भलाकुसारी भयो। तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा रत्न खड्काजी भायोनेटका प्रमुख कोहलपुरका हुनुहुन्छ, उहाँको नेट पनि हामीले एकदमै रूपमा कम्प्लिमेन्ट्री चलाइरहेका छौँ। विशेष धन्यवाद व्यक्त गर्दछौँ। उहाँको पनि कमेन्ट्सहरू आइरहेको छ, विशेष धन्यवाद दिन्छौँ। मेरा प्रिय मित्रहरू बेगम थापा निश्चल आफै कवि हुनुहुन्छ, काठमाडौँदेखि हामी यसरी आउँदैछौँ है भन्दै हुनुहुन्थ्यो र यहाँ आइसकेपछि उत्सव काफ्ले उहाँले पनि यसरी एक बसाइ गर्नुपर्छ भन्ने संयोजन उहाँ दुईजनाको एकदम प्रिय मेरा साथीहरू उहाँले गरिराख्नु भएको थियो। तपाईँले विशेष यहाँ जोड्न पायौँ, यसको लागि यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। तपाईँको धेरै कुराहरू सुन्यौँ।
यहाँलाई पनि धन्यवाद छ।
र प्राविधिक साथीसँगै म कपिल अन्जान आगामी अर्को कुनै बसाइमा भेट्ने बाचा गर्दै आजको डबलीबाट बिदा माग्छु। र मैले पूर्व उद्घोष गरिसकेँ, आज गजलमय रातको बसाइ पनि डबलीमै यही रहनेछ भनेर प्राविधिक साथीसँगै म कपिल अन्जान अर्को बसाइमा पक्कै भेट्ने बाचा गर्दै आजको यो बसाइबाट बिदा माग्छौँ। हवस् त, नमस्ते, शुभरात्रि।